यहाँसम्म आउँदा तपाईँको सुन्दर बजारबाट यहाँसम्म आउँदा लगभग लगभग 1.5-2 घन्टा लागिसक्यो। त्यस्तो अवस्था छ। कतिपय ठाउँमा मान्छे ओर्लिएर हिँड्न पर्ने अवस्था छ,
अनि बाइकै धकेल्न पर्ने अवस्था पनि छ होला है।
बाइक धकेल्न पर्ने अवस्था पनि छ।
ए उयो अगाडिको रुवा जस्तै पुरै।
त्यसो भएर यो कपडा नलाइकन थोत्रो कपडा लाएर अनि
हामी पनि रिपोर्टिङको लागि कट्टु लगाएर आएका छौँ है, साँच्ची नै हो।
त्यसो भएर बाटोको गतिविधि।
के भन्न चाहन्छ अब सरकारको कमजोरी हो कि ठेकेदारको कमजोरी हो कि जस्तो लाग्छ हजुरको विचारमा?
यो त अब सबैको यो मिलेमतो भन्नुपर्छ, यो मिलेमतो नै हो यो, नत्र किनभने हाम्रो अब रिस्तीले जन्माएको हाम्रो राष्ट्रपतिज्यू यहीँ हुनुहुन्छ, यहीँ पारिपट्टि हामी घरै उस्तै गरी यहीँबाट पनि देख्न सक्छौँ।
मिलिमत्त नै हो। हजुर
यो आजभन्दा 10 वर्ष अगाडि नै बनिसक्नुपर्ने बाटो हो। अब यो ठेकदारको पनि मिलेमतो, यो आफ्नो नातावादले र कृपावादले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ अहिले यो अलपत्र अवस्थामा छ।
ठेक्का त पाऱ्यो, अलिअलि वाल साल बनाइदियो, केही गर्छ जस्तो लाग्यो, तर यसरी बाटोको हालत यस्तो बनाएर छोड्ने त होइन नि त। यहाँ दसैँमा हिँड्ने मान्छे बिचरा लड्दै हिँड्ने खाने बिचरा।
हजुर,
कोही कोहीले त मैले बाबु कटाइदेऊ भनेर कति कटाइदिएको छु। ऊ त्यहाँ खोला छ, खोला तार्न नसकेर मैले कटाइदिएको छु।
कुनै समय हामी राति पनि खसेका छौँ,
तपाईँहरू म यो तान्ने
त्यो पनि छ, यहीँ नजिकै हो, यतै कता हो।
यहीँ
त्यो समय हामी पनि खसेको हो, तल काल्न पुगेको पनि हो।
तान्ने म यो।
3 वर्ष योजना भनेको अब 5 वर्ष भइसक्यो, अहिलेसम्म पिच हुँदैन। ए धुलोले लुगा सुकाइसक्नु हुँदैन, अब बाटा हिँडिसक्नु हुँदैन, पानी आयो बेला बाटा हिँडिसक्नु हुँदैन, यस्तो हिलो छ। ल हेर्नुहोस्, बिजोग छ। अब के गर्ने यो बाटा पार ठेकेदार जहाँ भए पनि अब आएर चाहिँ यो।
यता नमस्कार दर्शकबिन, म प्रताप पौडेल। केही समय अगाडि हामीले यो सोतीपसल कुन्छा खतरखाटे हुँदै बेसीसहर जोडिने यो सडक हो। तपाईँहरूलाई अहिलेसम्म हामीले सडकको विषयमा देखाएका पनि थिएनौँ र सडकको अवस्था कस्तो छ भनेर आज तपाईँहरूलाई मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु। ल हेर्नुहोस्, बाटो यस्तो छ, ल हेर्नुहोस् यस्तो छ। यो ठाउँ फेरि त्यस्तो नराम्रो ठाउँ चाहिँ होइन है। ल हेर्नुहोस्, यो ठाउँ यति सुन्दर ठाउँ हो, समतल छ यो भाग चाहिँ। काहीँ त्यस्तो पहिरो आएर रोकिने जस्तो ठाउँ पनि छैन, यहाँ पहिरो जाने ठाउँ पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ भित्तातिर यति राम्रो भित्ता छ, यति राम्रो वाल लगाइएको पनि छ, लगभग धेरै काम बनेको छ होइन। ल हेर्नुहोस् अवस्था कस्तो छ। ल हेर्नुहोस्, यस्तो ठाउँमा हामीलाई रिपोर्टिङ गर्न आउँदा पनि कट्टु लगाएर आउनुपर्ने बाध्य भयो कि। ल हेर्नु कस्तोसम्मको अवस्था छ। तपाईँलाई अब हामीले त धेरै कुरा बोल्नै पर्दैन, तपाईँले भिडियो हेरिसके पछाडि यहाँको अवस्था कस्तो छ थाहा। फेरि यही जहाँ हिलो छ त्यहाँ गएर खिच्नुभयो भन्नु होला। तपाईँलाई म 1 घन्टाको भिडियो बनाउँछु, तर जहाँ गए पनि यस्तै हिलो। हेर्नु दर्शकबिन, ल हेर्नुहोस् कतिसम्मको अवस्था छ। तपाईँ पछाडिबाट चाहिँ एउटा बाइक आउँदैछ, एकजना सर चाहिँ आउँदै हुनुहुन्छ। उहाँसँग यो बाटोको अवस्था कस्तो छ, कसरी आउनुभयो भनेर हामी सोध्छौँ, उहाँले के भन्नुहुन्छ हेर्नु है त। सर हजुर कहाँबाट आउनुभयो?
म सुन्दर बजारबाट।
सुन्दर बजारबाट आउनुभयो। अहिले तपाईँ करिब बगुवासम्म आइसक्नु भएको छ।
हजुर
अब बिस्तारै अब कच्ची रोड काटेर पिच रोडमा पुग्दै हुनुहुन्छ।
हजुर,
तपाईँले यहाँसम्म आउँदाखेरिको कतिको सहज असहज के भएर बाटो कस्तो अवस्थामा छ, केही कुरा बताइदिनुहोस् न।
यो बाटो चाहिँ साह्रै नाजुक छ, एकदम अवस्था नाजुक छ।
हजुर,
यो हिँड्न डुल्न असाध्यै गाह्रो छ यो मौसमको कारणले गर्दा र अनि यो बाटोको ढिला सुस्तीले गर्दाखेरि बाटो एकदम जोखिम छ। यहाँसम्म आउँदा तपाईँको सुन्दर बजारबाट यहाँसम्म आउँदा लगभग लगभग 1.5-2 घन्टा लागिसक्यो। त्यस्तो अवस्था छ। कतिपय ठाउँमा मान्छे ओर्लिएर हिँड्न पर्ने अवस्था छ,
अनि बाइकै धकेल्न पर्ने अवस्था पनि छ होला है।
बाइक धकेल्न पर्ने अवस्था पनि छ।
ए उयो अगाडिको रुवा जस्तै पुरै।
त्यसो भएर यो कपडा नलाइकन थोत्रो कपडा लाएर अनि
हामी पनि रिपोर्टिङको लागि कट्टु लगाएर आएका छौँ है, साँच्ची नै हो।
त्यसो भएर बाटोको गतिविधि एकदम ठिक छैन।
के भन्न चाहनुहुन्छ हाम्रो यो ठेकेदार साहबले 2080 सालसम्म ठेका सम्झौता भएको 2 वर्ष कार्यकाल सकिसकेको छ, उहाँलाई म्याद थप पनि भइरहेको छ होइन।
हजुर
म्याद थप गर्दा पनि उहाँले अहिलेसम्म बाटो बनाउन सक्नु भएको छैन। र यो दसैँको माहौलमा चाहिँ उहाँले के भन्नु थियो, कमसेकम यो हिलो हुने ठाउँमा चाहिँ ग्राभल गर्छु भनेर पनि भन्नुभएको थियो, त्यो पनि गर्नु भएन।
हजुर।
त्यसको लागि केही थोरै भनिदिनु न।
एक फेर मैले हँसा पनि कुरा गरेको थिएँ।
हजुर
हँसा कुरा गर्दाखेरि म यस्तै समयमा आउँदाखेरि अलि हिलो भयो बाटो, अलिक गाह्रो भयो भन्ने कुरा जस्ता गर्दाखेरि उहाँले अबको 2 वर्षमा तपाईँको चाहिँ यो बाटो सलल पिच हुन्छ, हजुर राम्रोसँग हिँड्न पाउनुहुन्छ भन्नुहुन्छ। त्यो भनेको पनि 2 वर्ष कटिसक्यो।
हजुर हजुर,
त्यसो भएर अब यो चाहिँ ठेकेदारको चाहिँ यो अथवा बजेटको कारणले हो अथवा।
होइन बजेटको कारणले यहाँ रोकिएको रहेनछ। हामीले माथि नै गएर निकायमै गएर रिपोर्टिङ गरेका थियौँ, उहाँले पाउने पैसा पाइसक्नु भएको छ होइन, उहाँले पाउने पैसा सबै ल्याइसक्नु भएको छ।
हजुर हजुर हजुर
अब काम गर्नु भएन, थप आउने हो बजेट होइन, थप बजेट आउने हो, तर उहाँले काम गरे जति बजेट चाहिँ पाउनु भएको छ, बजेटबाट चाहिँ रोकिएको रहेनछ।
हजुर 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 हजुर। अब यो बजेटबाट नरोकिएको हो भने यो ठेकेदारको लापरवाही हो।
हजुर,
अब यस्तो लापरवाहीको कारणले गर्दाखेरि हामी हिँड्ने जनताहरूलाई असुरक्षित साथले अब हामी ठाउँमा पुग्न पनि गाह्रो भएको कारणले गर्दा अब उहाँलाई अलिकति सुरक्षित हुने तरिकाले यो बाटोको सहज हुने तरिकाले वातावरण मिलाइदिए उहाँलाई राम्रो हुन्छ हामीलाई भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हुन्छ हजुर, आउँदै गर्दा हामीले तपाईँसँग केही सोधपुछको लागि हामीले हल्का रोक्यौँ, तपाईँलाई डिस्टर्ब गऱ्यौँ, केही कुरा बताइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हजुरहरूलाई धन्यवाद, नमस्कार।
हजुर सर, कहाँबाट आउँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ?
म अहिले चाहिँ दमौलीबाट आउँदैछु र म अहिले कुन्छा जानलाई म अन the way नै छु।
हजुर हजुर।
बाटो धेरै नै अप्ठ्यारो रहेछ।
बाटो त सलल्लै लाग्यो कि कस्तो लाग्यो हजुरलाई?
यो सलल त हुनुपर्ने थियो, तर यो आजभन्दा 2 वर्ष अगाडि नै हुनुपर्ने थियो, तर सलल चाहिँ छ, बाटोमा सबै खाल्डाखुल्टी र पानी मात्र।
हजुर। के भन्न चाहन्छ, अब सरकारको कमजोरी हो कि ठेकेदारको कमजोरी हो कि जस्तो लाग्छ हजुरको विचारमा?
यो त अब सबैको यो मिलेमतो भन्नुपर्छ, यो मिलेमतो नै हो यो, नत्र किनभने हाम्रो अब रिस्तीले जन्माएको हाम्रो राष्ट्रपतिज्यू यहीँ हुनुहुन्छ, यहीँ पारिपट्टि हामी घरै उस्तै गरी यहीँबाट पनि देख्न सक्छौँ।
मिलिमत्त नै हो। हजुर।
यो आजभन्दा 10 वर्ष अगाडि नै बनिसक्नुपर्ने बाटो हो। अब यो ठेकदारको पनि मिलेमतो, यो आफ्नो नातावादले र कृपावादले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ अहिले यो अलपत्र अवस्थामा छ र यो बन्नुपर्छ छिटो भन्नेमा चाहिँ हाम्रो जोड छ। अब हामी यहाँ नबसे पनि हाम्रो साथ सहयोग पहिला पनि थियो र यो बन्नुपर्नेमा पनि हाम्रो एकदमै आवाज उठी पनि रहेको थियो, तर बाटो चाहिँ भने जस्तो बन्न पनि सकेन र टाइममा पनि बनेन। त्यसमा चाहिँ हामीलाई पनि एकदमै दुःख छ यो बाटोप्रति।
दुई दिनको लगातार झरीले गर्दा फेरि अहिले बाटो चाहिँ हिलामै भयो।
यो
हामीले जतासुकै खाल्टामा, यो त फेरि यस्तो ठाउँ हो कि खासै पहिरोले डिस्टर्ब पनि गरेको छैन होइन, पहिरो आएर बाटो बिग्रियो भन्ने अवस्था पनि होइन, यो
झरीले भन्दा पनि यो बाटो जहिले पनि यस्तै हो। यो घाम लाग्यो भने अझ अहिले त आज त अझ घाम लगाएर यो बाटो अलिकति ओभाएर थोरै गाडीहरू हिँडिरहेको छ।
धुलो मात्रै उठ्छ।
यहाँ गाडीहरू पनि फस्ने र गाडीहरू पनि एक्सिडेन्ट हुने सम्भावना चाहिँ एकदमै बढी छ, किनभने हिलोमा ब्रेक लाग्दैन भन्ने बित्तिकै अब एकतिर मोटेको गाडी अर्कैतिर मोडिन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ एकदमै, यो बाटोको अवस्था देख्दाखेरि चाहिँ यो बाटो हिँड्ने मान्छेहरू पनि यो नेताहरूलाई गाली गर्दै हिँड्नुपर्ने अवस्था छ अहिले चाहिँ।
अन्तिम तपाईँले चाहिँ ठेकेदारलाई अथवा हाम्रो अब गण्डकी प्रदेशका पूर्वाधार मन्त्रालयबाट जुन यो बाटो हेर्ने सरकार हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँ जो हुनुहुन्थ्यो, अब उहाँ त अहिले हुनुहुन्न भन्ने सुनेको छु मैले होइन। अब यो अब आयो, अब केही भयो भने चाहिँ अब जेनजी पुस्ताको आन्दोलनले केही चेन्ज ल्याउला कि भन्ने आश छ।
हजुर हजुर।
अब योभन्दा अगाडिबाट त अब केही आशा गर्नु छैन।
मान्छे उहाँले चाहिँ हामीलाई चाहिँ सुविधा दिएर जानु भएन कि गाली खाएर मात्रै जानुभयो?
यो त उहाँले चाहिँ एकदम कम्प्लिटली गाली नै खानुभयो। यो कसैले पनि यो बाटो हिँड्ने मान्छे कसैले पनि उहाँलाई आशीर्वाद दिँदैन।
हुन्छ, धन्यवाद हजुरले केही कुरा राखिदिनु भयो।
हस्, thank you.
मेरो विष्णुहरि घिमिरे।
अहिले तपाईँ एउटा स्थानीय पनि हुनुहुन्छ, हामी जनताहरूसँग के कस्तो छ भनेर बाटोको विषयमा प्रश्न गर्दै आएका छौँ।
हजुर, बाटो त अब 3 वर्ष योजना भनेको अब 5 वर्ष भइसक्यो, अहिलेसम्म पिच हुँदैन। ए धुलोले लुगा सुकाइसक्नु हुँदैन, अब बाटो हिँडिसक्नु हुँदैन, पानी आयो बेला बाटो हिँडिसक्नु हुँदैन, यस्तो हिलो जलो हेर्नुहोस् बिजोग छ। अब के गर्ने यो बाटो पार ठेकेदार साहब जहाँ भए पनि अब आएर चाहिँ यो यति बाटो ग्राभल गरेर पिच हाम्रो जिता एरिया मात्रै हो भने पिच गरिदिए हुन्थ्यो भन्ने हामीलाई लागिरह।
यो त हजुर, यो तपाईँको त यो जिता बेसीबाट त टोटल्ली हिलो रहेछ, यो त नाजुक अवस्था रहेछ नि।
जम्मै हिलो छ, खतरा हिलो छ, हिँड्नै नसक्ने। अब अहिले मान्छे हिँडेर जान धरी गाह्रो पर्ने अवस्था छ।
के भन्न चाहनुहुन्छ, यो सरकारको कमजोरी हो कि ठेकेदारको कमजोरी हो कि के भन्न चाहनुहुन्छ?
यो जहाँसम्मलाई चाहिँ मलाई ठेकेदारकै कमजोरी जस्तो लाग्छ, किन भन्दा अब नसक्ने भए ठेकेदारले लिनै हुन्थेन होइन। अब ठेकेदारले लिइसकेपछि यो आफ्नो म्यादभित्र बनाइसक्नु पर्ने हो। म्याद कटेर नै म्याद थप्या थप्या सधैँ म्याद थप्या, खोइ बाटो बन्दैन उही पार्छ कि नसक्ने भए छोडिदिए अर्को ठेकेदार आउँथ्यो भन्ने मलाई लागिरह।
हुन्छ, तपाईँ एउटा स्थानीय भएर केही कुरा भनिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
ल हस् त।
भाइको शुभ नाम?
मेरो नाम अश्विन घिमिरे।
सुनि, तिमी यहीँ स्थानीय नै हो, घर पनि नजिकै छ।
म यहाँ स्थानीय नै।
अनि अहिलेसम्म यो बाटो देखेर चाहिँ तिमीलाई कस्तो लाग्छ?
मलाई बाटो देखेर यो कस्तो मान्छेले ठेक्का पारेछ जस्तो लागेछ।
हजुर
ठेक्का त पार्यो, अलिअलि वाल साल बनाइदियो, केही गर्छ जस्तो लाग्यो, तर यसरी बाटोको हालत यस्तो बनाएर छोड्ने त होइन नि त। यहाँ दसैँमा हिँड्ने मान्छे बिचरा लड्दै हिँडेछन् बिचरा।
हजुर।
कोही कोहीले त मैले बाबु कटाइदेऊ भनेर कति कटाइदिएको छु। ऊ त्यहाँ खोला छ, खोला तार्न नसकेर मैले कटाइदिएको छु।
कुनै समय हामी राति पनि खसेका छौँ,
तपाईँहरू म यो फेरि तान्ने नि,
त्यो पनि छ, यहीँ नजिकै हो, त्यतै कता हो। त्यो समय हामी पनि खसेको हो, तल काल्न पुगेको पनि हो।
तान्ने म यो
तान्ने तिमी नै हो, तिम्रो बाबाले तानेको पनि होइन। अब के भन्न चाहन्छौ यो, अब तिमी एउटा युवा पनि हो होइन, अब यसरी 80 सालसम्म काम भइसक्नु पर्ने हो, तर अहिले 82 पनि करिब सकिने बेला भइसक्यो।
म हो।
अहिलेसम्म पनि बाटो पिच भएको छैन, यो अलपत्र अवस्थामा छ। ठेकेदार साहबले आएर जनताहरूको माझमा आएर ल म गर्छु भनेर भनिदिएको पनि आश अझै रहन्थ्यो होला, तर अझै पनि ठेकेदार साहब चाहिँ भाइ भाइ गर्नुहुन्छ।
रहन्थ्यो।
के भन्न चाहन्छ?
हामी अब राष्ट्रपतिको गाउँ यही बाटो हो, लमजुङ तनहुँको भए पनि बाटो हिँड्ने यही हो।
हजुर
अब राष्ट्रपतिले नि आफ्नो गाउँ सम्झेर बाटो यस्तो बनाइदियो भनेर पहल गरे भए बन्न सक्थ्यो नि त।
हजुर
अब राष्ट्रपतिले के भन्नुहुन्न, आफ्नो गाउँ सम्झिनुहुन्न। अब उहाँले छोडिसक्नुभयो, उहाँ त अब ठुलो मान्छे बन्नुभयो, अब उहाँले अब किन सम्झिनुहुन्थ्यो गाउँ?
हजुर।
अब यस्तो यो बजेट परिसके बाटो बनाएर पुरै बनाएर छोड्न पर्ने हो नि, त्यो अलपत्र पार्न नहुने। मान्छे सर्वसाधारणहरू हिँड्न यति गाह्रो भएको यहाँ, यति कठिन भएको छ।
घर चाहिँ नजिकै छ, तिम्रो घर नजिकै हुँदाखेरि यहाँ चाहिँ स्थानीयहरूले दुःख पाएको देख्दा कस्तो लाग्छ?
घर नजिकै छ, हामी त्यहाँ आफ्नै उस हुन्छ नि, आफ्नै घरको बाटो, घर अगाडि बाटो के बनाउनु भनेर आफैले गाली गर्छन्, ठेदारले होइन आफैले गाली गर्छन्।
हजुर।
क्यारी यो बाटोको अवस्थै यस्तै छ।
अब यो अहिले यति बेला त पानी परेर हिलो छ, यो घाम लागेर चर्केको बेला यहाँ धुलोले बाहिर लुगा सुकाउने अवस्था रहन्छ?
धुलोले कपडा सपडा सबै घरभित्र छिरेर ओछ्यान सुत्नै नहुने हुन्छ, धुलो सबै।
हुन्छ हुन्छ। तिमी स्थानीय भएर अब यहाँ भोगेको भएर पनि केही कुरा हामीले प्रश्न गरियो, उत्तर दियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।
ल हेर्नुहोस् यहाँको अवस्था, यस्तो राम्रो ठाउँ छ नि, यस्तो मिलेको ठाउँ छ यहाँ, कुनै पहिरो आएर बिथाल्ला होइन, त्यसपछि माटै माटो भएर चाहिँ बाटो हिलाम्मे होला भन्न पर्दैन। हेर्नुहोस् ल हेर्नु, यस्तो राम्रो ठाउँ, यति समतल ठाउँमा चाहिँ यस्तो बिजोग। ल हेर्नुहोस्, अहिलेसम्म पनि बन्न सक्दैन कि, कतिसम्मको लाभ पचेको होला कि मानिसहरूलाई होइन। ल हेर्नुहोस् त, ठेकेदार साहब त गायब भइसक्नु भयो होइन। यदि ठेकेदार साहबले हेर्नु छ भने ल हेर्नुहोस् अवस्था, ल हेर्नुहोस् यहाँको जनताहरूलाई हामीले प्रश्न पनि गरिरहेका छौँ के कस्तो छ भन्दाखेरि निकै नाजुक अवस्था छ। हामी कहिले पनि राम्रो लुगा लाएर हिँड्ने समय आएन भनेर गुनासो गर्नुभएको छ। ल हेर्नुहोस्, यस्तो नै हुन्छ त। ल हेर्नुहोस् बाटोको अवस्था यस्तो हुन्छ। ल हेर्नुहोस् अहिलेसम्म पनि बाटोको अवस्था यस्तै छ। ल हेर्नु यो ठाउँमा तपाईँहरू अहिले पानी परेको मौसम भएर पानी परेको छ, त्यही भएर तपाईँले हिलाम्मे देख्नुहुन्छ। यो सुकेको बेलामा आउनुपर्छ, धुलो उडेर यो तपाईँको स्थानीयहरू कोही पनि बस्न सक्नुहुन्न। यहाँ लुगा पनि सुकाउनुहुन्न कि, ल लुगा सुकाउनु ठाउँ पनि छैन। ल हेर्नुहोस् यहीँ घर छ, ल हेर्नुहोस् यहीँ घर छ, उहाँले चाहिँ लुगा सुकाउनु भएन, पुरै धुलो हुन्छ क्या। ल हेर्नुहोस् अवस्था यस्तो छ। ल हेर्नुहोस् यो चाहिँ काम गर्नको लागि राखिएका मेसिनहरू हो या टिप्परहरू देख्न सकिन्छ हामी। दुईवटा टिप्पर, ट्रक, अनि त्यसपछि यता साना टिप्परहरू लथालिङ्गै अवस्थामा छ। र हामीले जेसिबी पनि देख्न सक्छौँ, यता ट्र्याक्टर पनि देख्न सक्छौँ। अहिले यो नाजुक अवस्थामा छ। हामीले तलपट्टि नै एउटा राम्रै जेसिबी देखेको थियो, सबै फाल्टु छ क्या। यदि सास फेर्ने प्रणाली हुन्थ्यो भने यिनीहरू धुरु धुरु रुन्थे, फलामको भएर मात्रै हो। यदि सास फेर्ने प्रणाली मात्रै हुन्थ्यो भने पक्कै पनि धुरु धुरु रुन्थ्यो। कस्तो मान्छेले हामीलाई चाहिँ काममा लगाइरह भनेर चाहिँ रुने अवस्था छ। ल हेर्नुहोस् है, यही नै हो है। ठेकेदार साहबले यहाँ चाहिँ यसरी मेसिनहरू अलपत्र पारेर छोड्नु भएको छ।